तपाईँलाई म जिम्मेवारी छैन भन्नु। तपाईँले तपाईँको कम्पनीलाई सिधा भनिदिनु, म काम गर्दिनँ भनेर।
यही हो, तपाईँको म्यानेजरको यही हुन्छ, तपाईँले यसरी नै गर्छ।
एकदम क्लियर हुन्छ। केस खान्छ भने पनि खान्छ, जनताको लागि केस खानुपर्छ, केही पनि छैन।
बिक्री भयो भने ल्याउनुहोस् न, म बिक्री।
आज अब हामी बिहानदेखिकै है यहाँनिर एउटा म्यानेजरसँग हाम्रो धेरै बात भयो है। त्यो विषय चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि छ है, अब पहिला हाम्रो लङ्बीमा पहिलादेखिको हाम्रो यो विषय बगानको विषय हो है। विषय चाहिँ के हो भन्दाखेरि अस्ति तपाईँहरूले च्यानल मार्फतबाट पनि देख्नुभएको है, एकअर्कामा हाम्रो लङ्बी बिचमा है अब कोही बत्ती उयो बगान खोल्ने कोही नखोल्ने यस्तो खालके भिडियोहरू पनि आएको थियो है तपाईँहरूको मार्फत होइन। तर हामी सबैले नै चाहेको थियो कि लङ्बी बगान खोलेर गयो भने राम्रो होस् है। अन्त त्यसमा हाम्रो के माग थियो भन्दाखेरि चाहिँ हाम्रो फ्याक्ट्री खोल्ने होइन, फ्याक्ट्री खोल्ने, अन्त अर्को कुरो जति पनि हाम्रो ड्यु पेमेन्टहरू छ त्यो ग्रेजुटी पिएफको पैसाहरू सबै समस्यालाई समाधान गर्छ भनेर हामीले एकअर्कामा हाम्रो सबै लङ्बीको जनता अब कहाँ कहाँ बाहिर काम गर्नु गइरहेछ त्यो सबै अब बुढोपाका मान्छेहरूले पनि काम पाउँछ भनेर हामीले एउटा बगानको हितको निम्ति हामीले त्यो कुरो कदम चालेको थियो है। त्यसको ठिक अब हामीले त्यति बेला एउटा बगान खोल्नुमा हामीले सपोर्ट गर्यो होइन, तर त्यो त हामीले जनताको लागि सपोर्ट गरेको थियो है। तर त्यसको ठिक उल्टा भयो अहिले। उल्टा कसरी भयो भन्दा तपाईँहरूले टिभी मार्फत मिडिया मार्फत देखिरहेको छ होइन। आजको दिनमा हेर्नुहोस् खर्चहरू टाइममा दिएको छैन, स्यालेरी टाइममा दिएको छैन, फेरि त्यही ग्रेजुटीहरूको अब उहाँहरू यत्रो सालभरि एउटा यत्रो 30 वर्ष 40 वर्ष एउटा बगानलाई दियो है, समय पुरा जवानी उसले जवानी दिनको बुढेसकाल डल्लै दियो, तर उहाँहरूको एउटा ग्रेजुटी पाएको छैन होइन। त्यो एउटा समस्याहरू हाम्रो लङ्बीको धेरै समस्याहरू छ। त्यसले गर्दामा चाहिँ आज हामी म्यानेजरसँग सबै हामी सबै यहाँनिर श्रमिक भनेपछि कुनै एउटा यहाँनिर श्रमिक भनेपछि कोही यहाँ पार्टी कोही हामीले हेरेको छैन होइन। हामी लङ्बी सिङ्गो भएर अब हामी लङ्बी सिङ्गो भएर चाहिँ हाम्रो यो समस्याको समाधान गर्छु भनेर हामी सबै यहाँनिर छु होइन। यहाँ सबै तपाईँले फ्रेममा देखिरहनु भएको छ है। तर अब आज हामीले यसरी बस्यो होइन, बसेर अहिले बाहिर पत्ती लाने काम गर्दैछ, फ्याक्ट्रीमा यत्रो यत्रो चियापत्तीहरू पडिरहेको छ, यो बिक्री नहुनेमा, यो मालिकले बिक्री गर्नु नसक्नेमा यो लेबरको दायित्व हुँदैन, यसमा यो मालिकको दायित्व हो। मालिकले कसरी गर्नुपर्ने, आफ्नो बगानको लेबरलाई कसरी खुसी राख्नुपर्ने, कसरी पेमेन्ट गर्नुपर्ने, कसरी उयस गर्नुपर्ने, त्यो म्यानेजर र मालिकको ड्युटी हुन्छ। तर हामीले आज पत्तीको लागि हामीले रोक्ने कुरा गरेर आज हामी यहाँनिर आएको हो है। आउँदाखेरि अहिले हाम्रो म्यानेजरसँग धेरै बात भयो। बात हुँदाखेरि उहाँले भन्नुभयो 17 कति मङ्गलबार कति तारिक हुन्छ, यो मङ्गलबारको दिनमा चाहिँ उहाँले एउटा कन्फर्म डिसाइड गरेर यसको रोड म्यापहरू कसरी बगानलाई उयस गर्ने है, त्यो विषयमा मालिकले यो खुलासा गर्यो होइन, मङ्गलबारको दिनमा हुन्छ भनेर। अस्ति जुन हाम्रो एलसी डिएलसीमा जुन मिटिङ भएको थियो, तर हामी चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस्, आज बगानको स्थिति यस्तो छ, बगानमा एक अर्कामा यस्तो स्थिति भएर गएको छ। खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ बगानमा पेमेन्टहरू भएको छैन। आज हामी एलसीमा फेरि गएर मिटिङ गर्ने उहाँ सिलगढीमा कसले दिन्छ गाडी भाडा हामीलाई, आफ्नो यहाँनिर खर्च पाएको छैन। त्यसले गर्दामा मालिकको बगान हो, मालिकको फ्याक्ट्री छ, यहाँनिर अफिस छ, यहीँ आएर मिलाउनुपर्छ। यो अब यो समस्याको समाधान यहीँ गर्नुपर्छ।
यहाँ कम्पनीलाई यहीँ बोलाउनु पर्छ।
हाम्रो माथिल्लो लेभलको हाम्रो नेतृत्वहरूलाई पनि हामी यही भन्छु कि यहीँनिर होस्, हामी लङ्बी सिङ्गो भएर एक भएर हामीहरू कोही एकअर्कामा कोही केही छैन, हामी सबै एउटा यहाँको लङ्बीको श्रमिक हो, हामी एक भएर लडौँ। हामीले हाम्रो मागको लागि हाम्रो जति पनि यो पाउने सहुलियतहरूदेखिको लिएर सबै कुरो त्यसको लागि हामी एक भएर लडौँ। अब उसले ठिकै छ, मङ्गलबारसम्मको उसले टाइम लिएको छ, मङ्गलबारसम्मको उसले त्यो टाइम गरिरहेको छ। अन्त भोलि हाम्रो यहाँनिर चाहिँ सबै यहाँनिर हेर्नुहोस् है, यो कलम काट्ने पनि यहीँको उहाँहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, यहाँ पत्ती टिप्ने उहाँहरू हुनुहुन्छ। अब म यही भन्छु, यो फ्रेमको च्यानलको मार्फतबाट यही भन्छु, भोलि सबै यहाँनिर गेट मिटिङमा जम्मा होइदिने। अब त्यति बेला उहाँहरूले जुन पत्ती टिपेर जुन यति यो साह्रो योगदान दिएको छ, यत्रो जङ्गलमा पत्ती टिपेर यस्तो गरेर कलम कटाएर आज यो पत्ती यति राम्रो फसल बनाएको छ, त्यो फसल बनाएर पनि उहाँहरूको त्यो फसल लगिसक्दाखेरि पनि केही उहाँहरूको त्यो एउटा समस्याको समाधान भएको छैन।
त्यसले गर्दामा भोलि आएर यहाँनिर हामी सबै जम्मा हुने, सबैलाई म दुई हात जोडेर निमन्त्रण गर्छु। जति पनि हाम्रो श्रमिकहरू छ सबै आएर भोलि यहाँ 8:30 जम्मा हुने। त्यहाँबाट बादमा अब हामीले के रणनीति गर्नुपर्छ, उहाँहरूको अब जङ्गल पनि पुरा भएको छ अहिले, के गर्नुपर्ने हो, कसरी के गर्नुपर्ने, यो श्रमिकहरू डल्लै यहाँनिर छ, सबै आउँछ भोलि आएर त्यति बेला हामी डिसाइड गरेको हुन्छु। त मङ्गलबारको दिनमा चाहिँ अब मालिकले जुन कुरो भनेको छ, म चाहिँ यहाँबाट के भन्नु चाहन्छु भन्दाखेरि मालिकको यो फ्याक्ट्री, यो बगान मालिकको हो, यो जनता मालिकको हो। उहाँले आएर कुनै पनि जनताको समस्याको समाधान गर्छ भने यहीँ आएर गरोस् है। एलसिडिएलसी पनि यहाँनिर उहाँहरूले उयसहरू पनि डिपार्टमेन्टको मान्छेहरू पनि आएर यहाँको समस्याको समाधान होस् भन्दै मेरो छोटो वक्तव्य शेष गर्छु। धन्यवाद।